यसको हरियो बोर्डमा नाउँ देखेपछि सायालाई देख्न अतीतलाई केही दिन कुर्नु परेको थियो। तर मैले पुरै 2 वर्ष कुरेको थिएँ। अतीतभन्दा कैयौँ गुणा धैर्य राखी काखी च्यापेर हिँडेको थिएँ। मैले नाउलाई मात्र कुरेको थिइनँ। मलाई कहीँ कतै लाग्दैन साया मेरा लागि पात्र मात्र हो। कतै लाग्दैन ऊ केवल मेरा शब्दहरूमा मात्र सीमित छे। ऊ मेरा लागि अपरिचित हुनै सक्दैन। औपचारिक साक्षात्कार बाँकी थियो सायासँग परिचित हुनुको परिभाषा दिनलाई, प्रमाण जुटाउनलाई। मैले पनि उनलाई सम्पूर्ण रूपमा अनुभूत गरेको थिएँ, कमसेकम अतीतको आँखाबाट। अतीतले चाहिँ। सायाले आफ्नो परिचय दिइसकेपछि मैले सोधेँ, कहाँ थियौ? थियौ तिमी पो भन्न पुगेछु। भनिसकेपछि पश्चाताप हो। अर्काकी स्वास्नीलाई पहिलो संवादमा तिमी भन्ने प्रेरणा कहाँबाट आयो? कुन तत्त्वले ठेल्यो मलाई यसो भन्न? यति व्याकरण नजान्ने मान्छे म पटक्कै होइन। व्यवहारिकता पनि थोर बहुत जान्दथेँ, तर ऊ मेरो त्यस किसिमको सम्बोधनप्रति निरपेक्ष रही। मानौ त्यो उसले सुनेकी नै छैन। मलाई सजिलो पारिदिए। अब तिमीले नै चलाउँछु मनमा नै भने, नत्र सायालाई तपाईँ भनेर बोलाउँ यो म कल्पनै गर्न सक्दिनँ। त्यो सब म भेटमै भन्छु। मेरो प्रश्नको उत्तर दिँदै उसले भने, के आज भेट्न सम्भव छ? अर्को पटक मै सोधुला भन्ने प्रश्न पालो मिचेर उसैले।